गुड मर्निङ सम्पूर्ण मेरो देश विदेशबाट हेर्नुहुने सम्पूर्ण मेरो युट्युब परिवारलाई फेरि once again welcome back to my YouTube channel Chamling 21 Vlogs है। म चाहिँ अन्त आज बिहानदेखि नै घरभित्र बाहिर कामहरू यताउता गरेर फेरि यति साह्रो कि माकुराले यो माकुरे झरी सुरु भयो कि बाहिर निस्क्यो झ्याम्मै अनुहारमा झ्याम्मै अनुहारमा फेरि के चिलाउँछ कानतिर अनुहारतिर कि वाक्कै लागिसक्यो। अन्त यताउता के के कामहरू टाढा ठुलो फुलहरू गरिरहेछु, त्यो हुस्सेले बिगारेको फुलहरूलाई स्प्रे गर्दैछु, कोही चिम्फिङहरू सार्दैछु है। त्यसले गर्दा यहाँ माथि चाहिँ अन्त हुस्से उताको दैलो नभए त्यो हुस्से पस्छ होला भनेर त्यो माथि बेडहरू यसो हेर्नु पऱ्यो भनेर यहाँ पस्दैछु। फेरि अन्त आज चाहिँ हजुरहरू फेरि यहाँ अनि घरमा पाहुना आउनु हुँदैछ। अन्त म चाहिँ खुट्टा दुखिरहेको छ, गौट भयो। किन गौट भन्छ आफ्नै भुलले। अस्ति घेरौलामा अब रमभेडा हालेर घेरौलाको तरकारी रमभेडा हाल्यो, त्यो सब्जी खायो, अनि एकछिन फेरि दही पनि खाएको थिएँ कि अब रमभेडा दही दुईवटा मिलेर चाहिँ मलाई भक्कु गोत्तुसम्म गोत्यो, खुट्टै लङ्गडो हुने गरी गोद्यो। अन्त म चाहिँ आइया आइया भन्दै खट्याङ खट्याङ हिँड्दैछु गौटले क्या। अलिकति जिउ चाहिँ अहिले धेरै जिउभरि पोइजनहरू फैलिएर गइसकेको रहेछ, मलाई अलिक के खाए बिसाइहाल्छ। र अब म चाहिँ माथि त्यो के भएछ पलङहरू त्यो है अस्ति बनाएकोहरू के कसो छ त्यो हेर्नु पऱ्यो भनेर नि हुस्से लागेर केही छैन। अनि अहिले पाहुना आउने, हिजो आमाले भन्नुहुँदै थियो भोलि त पाहुना आउँछ, हाम्रो यो चामलिङ पनि खुट्टा यस्तो भइरहेछ भन्नुहुँदै थियो। अनि झन्डै अन्त यसो भनिदिउँ कि जस्तो लाग्यो, होइन ला भोलि त म नाच्नु सक्दिनँ होला हौ, मान्छे पाहुना आएको बेलामा त भनिदिउँ भनेको फेरि कहाँ फेरि मुख चलाइरहनु भनेर के हो आयो। र यसरी अन्त अहिले श्रीमतीको त्यो युरिक एसिडको दबाई रहेछ एउटा कि, त्यो खाएँ। र पनि अब त्यो बस्नु चाहिँ सक्दिनँ क्या, चुलबुल चुलबुल चुल गरिरहन्छु है। अन्त त्यो ह्याङ्गिङ जिरेनियमहरू पनि फगीले कुहेर केही छैन केही छैन। अब यहाँ बेडहरूको हालत के रहेछ हेर्नु देखाउँछु हजुर ल। यहाँ पनि इन्कम्प्लिट रहेछ नि हौ। अस्ति बनाउँछ यसैमा साला मधेसीहरूले पो ओपनिङ गरिरहेको मिस्त्रीहरूले हेर्नुहोस् न, तिनीहरूको यहाँ आएर एकदम तलको लुगा ल्याएको छ कि झिकेर तिनीहरू पो सुतिरहेको सालाहरू पहिला पहिला। धन्न यहाँ चाहिँ पानीहरू जोरेको छैन कि, नभए यहाँ यो टोइलेट पनि चलाउँथ्यो यिनीहरूले, वासरुमहरू पनि चलाउँथ्यो क्या स्किमहरू। अन्त ए अस्तिको यो साइड साइडको यो यसरी बनाएको छ, यस्तो छ हजुरहरू। अघि मैले अन्त योनिर यहाँ एकदम फगिआयो कि अब यहाँ दैलो छैन, अर्डर दिइरहेको छ दैलोको। अनि यो मैले चाहिँ यसरी लगाइदिएको छु, यहाँबाट चाहिँ हुस्से छिर्दैन नि त, हुस्से छिर्छ भने हुस्से छिरेर चाहिँ यहाँ बेड बिगार्छ भनेर यसरी क्या अन्त लगाइदिइरहेको छु। ए नझरेको पनि धेरै भयो यो आर्टिक माथि क्या। आया जमाइ त माकुरा जाल होला कि के हो कुनी, च्याम च्याम अनुहारमा आउँछ। ए तेरिका आमामा पुरा तातेको होला तर अहिले त गरम। जाँदिनँ हौ भित्र, माकुरा जालहरू होला अहिले जस्तो लाग्दैछ, तातिरहेको रहेछ हो। यहाँबाट पनि हिट वेभ आयो नि मलाई। ल अब एकछिनमा अहिले को आउँछ पाहुना चाहिँ म देखाउँछु ल हजुरहरू। कुरा त भन्नु बिर्सेँ, यो दैलोको चाहिँ अस्ति मिस्त्री ल्याउँदाखेरि सबै नापेको थियो कि सुताको एक सुत दुई सुत गरेर पनि त्यो कागज चाहिँ मैले कहाँ पुरा पुऱ्याएँ। अन्त अर्डर दिनुपर्ने दैलोको त्यो कागज चाहिँ कहाँ पुऱ्याए पुऱ्याएँ। अब एउटा भाइलाई बोलाएको गाउँकै भाइलाई, आऊ रे भाइ नाप्नु आऊ भनेको, खै त्यो भाइ नभ्याएर हो कि के हो कुनी आएकै छैन हौ। र त्यो भाइ आयो भने चाहिँ नापेर त्यहाँदेखि चाहिँ दैलोको अर्डर गर्नु भनेको। यस्तो छ यो यसरी चाहिँ अलिक टाइट भएको माटोहरूलाई चाहिँ अलिअलि यसरी कोटाइदिनुपर्छ, हल्का राखिदिनुपर्छ। र पोहोरको हुनु चाहिँ यिनीहरू कि, तर सबै अब फेरि रिपोर्ट गरेर म्यानुरिङ गरेर अनि सबै यो कटिङ गरेर राखेको बोटहरू फुल्नु लागि अब तर्खर गर्दैछ। माथि चाहिँ फल्दैछ, तर त्यसलाई चाहिँ मैले टुप्पा चुटाएँ नि योपालि, भ्याइनँ पनि। डल्ले खोर्सानी अकबरे।
त्यो गेटको छेउछेउको फाँडेको कि पसिना आइपुग्यो। अब पानी माग्छ आमालाई, पानी मागेर खान्छु। आज यति नभई सक्दिनँ, अहिले च्याप च्याप भएर नुहाउँछु म त। हैट ल अब कति बेला पुग्छ पाहुनाहरूको नि है। आएको जस्तो लाग्यो र हेरौँ त को को पाहुनाहरू आउनु भएको छ र। अब म त यता मुदुमहरू फलाक्नु पर्यो। लु आइसक्नु भएको रहेछ, उहाँ पनि आउनु भएछ फ्याबुल है। लु रेनबहिनी से आई. लु हाम्रो लन्डन छना, लन्डन आन्टी। लु कताको आर्मी हो चाहिँ? हेयर कट त आर्मी छ त, नेपाल आर्मी कि ब्रिटिस आर्मी कि इन्डियन आर्मी? नेपालको। जय नेपाल। नेपालको अरे। ल यहाँ आमा र श्रीमती चाहिँ बिजी छ उहाँहरू। आज म चाहिँ बाहिर यताउता यताउता गर्दै थिएँ हो, उहाँहरू एकदम पकाउनु लागि व्यस्त छ। हाम्रो अर्को भाइ चाहिँ कहाँ गयो हौ? मिस्टर क्रुज कहाँ गयो? ल अब एकछिन बात मार्दैछ, बातहरू गरेको त मैले किन सुनाउनु तपाईँहरूलाई है। यस्तो दिनमा यहाँ चाहिँ दिन यस्तो छ, अब सुरज आएको छ, घाम लाग्ने होला हौ हजुरहरू। ए पल्टने ऊ गोरखकाली आर्मी कत्रो भएछ ऊ। ए मिस्टर क्रुज त यहाँ पो रहेछ अन्त। सुरज यसो बात मारौँ न यहाँ आउ न बिहान के रहेछ, कहिले आइपुग्यो कहाँ यसो सुनौँ न हाम्रो दर्शकवृन्दलाई नि नयाँ मान्छेको यसो चेहरा देखाइदिउँ। यहाँ चाहिँ हाम्रो सुरज भाइ हो, ऊ चाहिँ भर्खर भर्खर यहाँ इन्डिया आइपुग्यो। कहाँ पो थियो देवी? ल सुन्नुहोस् है हजुरहरू,
युके सिलगढीबाट
युकेमा पो। कुन सिप हो? सिप क्रुजमा हो तिमी? त्यो सिप चाहिँ कहाँ कुदिन्छ?
युरोप
युरोपमा। ए के हो नाम?
पियानो क्रुजेस भन्छ।
ए स्टाफ चाहिँ कति छ हौ त्यहाँ स्टाफहरू?
यहाँ यतातिरको एउटा केटा पनि छ,
ए हो, ए ए तामाङ, ए कुकमा।
मङमाया भन्छ त्यो, कुकमा छ एउटा केटा।
ए अहिले त प्रायः क्रुजमा जानेहरू धेरै भेट्छ नि त।
यतातिरको धेरै भेट्छ आजकल,
कति छ स्टाफ तिमीहरू त्यो सिपमा क्रुजमा?
1100 हुन्छ,
1100। कति तल्ले?
18 20 18 19 तल हुन्छ।
आमा त्यत्रो हुन्छ? आमामा 18-19 तल्ला। त्यो पानीमा चाहिँ कति डुब्छ त्यो
पानीमा चाहिँ 5 तला जति डुबेको हुन्छ
है? त्यो 5 तल्ला डुब्दा त्यो 5 तल्लाभित्र मान्छेहरू हुन्छ, त्यो थाहा हुँदैन उनीहरूलाई?
हुन्छ नि।
आम्बो हँ?
क्रुको क्याबिनहरू हुन्छ, क्रुको क्याबिनहरू, त्यो इन्जिन एरियाहरू क्या, इन्जिन सबै त्यो पानी मुनि छ।
ए अँ ल हामी चाहिँ क्रुजको कुरा गरेको, सिपको। सिपभित्र 5 तला त समुद्रभित्र डुबेको हुन्छ भन्छ, त्योभित्र फेरि मान्छेहरू बसेको हुन्छ अरे, टुरिस्टहरू, पर्यटकहरू, यात्रीहरू है,
यात्रु त होइन, काम गर्ने क्रुहरू, प्यासेन्जरको त माथि माथि हुन्छ।
काम गर्ने। ए क्रुहरू। ए
हजुर।
अन्त के अरे अब खाना खानु पनि बोलाउँदैछ हामीलाई। र अब एकछिनमा अहिले भेट्छौँ फेरि हजुरहरू, फेरि एकछिनमा खाना खाएर कन्टिन्यू गर्छु ल। उहाँहरूले चाहिँ खाना लिनु हुँदो रहेछ र भोकाए पनि होला, बिहानै हिँड्नु भएको उहाँहरू, के के भयो कस्तो भयो आज। ल लिँदै गर्नुहोस् है छानाहरू, सुरजहरू, सन्दीप भाइहरू खाना लिनुहोस् है। है सबैजना खानामा व्यस्त रहेछ कि मैले लिनुहोस् ल खाना भने कसैले पनि रिप्लाई दिएन, व्यस्त छ, बिजी छ च्यापु हलाउनुमा सबैजना।
भात सोधौँ न।
भातहरू सोध्नु कसरी केजी भनेर सोध्छ नि, आफै खाइहाल्छ नि घरको मान्छेहरू त। यहाँ मेरो आँसु, यहाँ मेरो के भन्छ हौ प्याकुली, ए प्याकुली त होइन त, ऊ त मनुजा लामा हो, ऊ मनुजा लामा, यता चाहिँ मन्जु, मन्जु मन्जु लामा, मनुजा लामा यसकीमा छैन।
यहाँ मन्जु लामा, मन्जु लामा, मन्जु लेखेन मेरो अस्तिको यहाँ द्वारे सरकारमा पनि मन्जुले के लेख्दैछ छैन भएन।
ल कति ह्यान्डसम हो हाम्रो आँसु भनेर भन्यो भने।
अस्ति त्यहाँ आइमीले भनेको कि मलाई।
अब एकछिन खान्छु, उहाँहरू खाना खाइसकेपछि चाहिँ हामी खाना खान्छौँ। हामी दुईजना चाहिँ खाएको छौँ न, आँसुलाई पनि दिनुपर्छ। पनि खाना खाएँ। अन्त यहाँ लास्टमा चाहिँ दुईजनाले ड्याङ्की ड्याङ दिएको दिएकै छ। ल अब एकछिनमा फेरि कन्टिन्यू गर्छु, हेर्दै गर्नुहोस्।
प्रतिमा त कति कस्तो छ हौ है आँखाहरू त।
खाइसकेपछिको यो अवस्था छ सबैजनाको, हालत नाजुक छ। कोही कोहीको यस्तो भइरहेछ, कोही कोही उता कोठातिर सुत्नु पसेछ है। तर हामी चाहिँ ठ्याम्मै सुत्दैनौँ, हामी चाहिँ दिउँसो यता निन्द्रा लाग्यो भने बरु बाहिर भित्र बाहिर भित्र गर्छौँ, तर सुत्दैनौँ हामी चाहिँ हो। र छैन सुनसान पो भइरहेछ त, शीतल भयो होला एसीमा हो, गरमबाट आएको, नेपाल गरम त्यस्तै, काठमाडौँ फेरि सिलगढी त्यस्तै गरम, अनि यहाँ चाहिँ यस्तो छ एसी, त्यसले गर्दाखेरि मजा आइरहेको होला।
खै पैसा दियो म।
त्यसो बरु अन्डा र आलुहरू लिएर आउँछु।
मलाई पनि माग्छ आमाले, मलाई आमा चापालाई
त्यो मेरो ब्यागमा हेर न, यतिर म त हेर्नुहोस् न हजुरहरू, खुट्टाले अब हिँड्नु हुँदैन हो, फेरि आफै जानुपर्ने। खै उनीहरू जाउँ नभन्दा पनि मान्दैन हौ, जाऊ जानु नि अन्त गएर आऊ भनेको छैन। म हेर मेरो यस्तो अवस्था भइरहेछ, हिँड्नु प्रब्लम भइरहेछ हो,
के प्रब्लम भइरहेको छ अरे?
कस्तो भइरहेछ अहिले। जाउ त पैसा ल्याऊ, त्यहाँ म जान्छु। अब के गर्नु, बेलुका के बनाउँछु म त? बेलुका त मलाई पो सुर्ता लाग्छ, हजुरहरू तपाईँहरूलाई सुर्ता लाग्छ होला, उनीहरू त सुर्तै छैन नि हौ। अब पाहुना आइरहेको छ हो, पाहुना आइरहेको छ, पाहुनालाई के दिने कसो दिने बेलुका, लु अघि दिउँसो त भयो बेलुका मलाई पो सुर्ता लागिबस्छ, के भएको बेलुका के दिउँ कसो दिउँ भनेर।
जाउँ मिलेको भए
त्यहाँदेखि अब ऊ पर जान्छु अन्डाहरू लिनु,
बसै गर्छु फेरि हो।
अब आफै आफै जान्छु अन्डाहरू लिनु। अब मनुलाई जाऊ भने मान्दैन अन्त,
जानुहोस्, आज त पुरा बस्यो भन्दै होला मलाई। बस न यसरी चाहिँ।
मनु पनि जानु मान्दैन अन्त।
दुई ज्यादा हेरेर
के हो गिलो रोटी जस्तो अनुहार बनाएको कोही चाहिँ, कोही सानो भुके पुरी जस्तो, कोही चाहिँ यहाँ पुरी जस्तो, कोही कत्रो भेलपुरी जस्तो।
तिम्रो सिङ्गडा, तिम्रो सिङ्गडा।
यता चाहिँ पुरी जस्तो सानो, यता गिल्लो रोटी के हो यस्तो। रिसाउँदैन त्यो, हाम्रो सधैँ हाँसखेल भइबस्छ हामीहरू होइन।
छिटो थाहा हुन्छ।
ल अब जान्छु, ख्यालट्याङ ख्यालट्याङ गर्दा भने जानै पऱ्यो, पाहुना आइरहेको छ हो। अन्त अघि दिउँसो मासुहरू त खाइहाल्यो, सब्जीहरू खाइहाल्यो, अहिले बेलुका चाहिँ मासुहरू नखाने अरे, त्यसले गर्दाखेरि के बनाउने आइया यस्तो छ अन्त। त्यो चाहिँ जाँदैछ। ल अब त्यहाँ गएर अहिले फेरि भेट्छु होला हजुरहरू। छर्के पो हिँड्नुपर्छ त फेरि, यसरी स्न्याक स्टाइलमा हिँड्नुपर्छ नि हौ, स्न्याक स्टाइलमा।
सबै बिमारीहरू
ल हजुरहरू अन्डाहरू पनि लिएर आएँ, खल्ट्याङ खल्ट्याङ गर्दा पनि के भएको त फेरि?
खोकी चल्यो, खोकी लागेर हौ, गरममा लाएर ठन्डा लागेछ हौ।
ल साँच्ची नै हो कि?
खोकी
खोकी पनि साँच्ची नै हो कि?
यहाँ ऊ छोराले होममेड बनाइदिन्छु भन्दै भनिरहेछ।
ल के गुराँसको?
होइन हौ छ्या।
ए के हो होममेड चाहिँ के हो?
अमिलो र मह पर्यो। हनी जिन्जर उयो के अरे घरेलु औषधि।
ए ए ए खोकी दबाई, अर्को खोकी दबाई खानुहुन्छ त अन्त। ल हजुरहरू आइसक्यो, अब म पनि आजको अब यही हो। अब आज मलाई अलिक यो ब्लग गर्नु अल्छी पो लाग्यो, आज म यतिमै एन्ड गर्नु पऱ्यो। कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ यस्तो ठ्याक्कै एक सेकेन्डको काम हो, लाइक गरिदिनुहोस्, मन परेन भने छोडिदिनुहोस् भनेर तपाईँहरू बिदा लिन्छु। हवस् त, बाई, गोर्खे सलाम।